ल मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। आज भैरवाको मौसम चाहिँ यस्तो छ है, हिउँसो त लागेको छैन, शीत पनि झरेको छैन, तर चिसो हावा चाहिँ चलिरहेको छ। ल मित्रहरू, गुड मर्निङ सबैलाई भैरवाबाट। ल सबैको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको होस्। ल है त मित्रहरू, हेर्दै जाऊँ के कसो हुन्छ आज चाहिँ। ल मित्रहरू, घरबाट यहाँ आउँदासम्म चाहिँ मैले हजारवटा फोहोर देखेँ होला, मलाई चाहिँ लाखवटा फोहोरले हेऱ्यो होला है। अनि कहाँबाट नेपालको प्रगति हुन्छ त? फोहोरै फोहोरमा हिँड्नु छ बिहान उठेदेखि भनेपछि हामी कति नेगेटिभ हुन्छौँ यो फोहोरले। त्यही भएर आफ्नो दैलो अगाडिको फोहोर चाहिँ सबैले टिप्नु होला है प्लिज। कम फोहोर हेरेर आउनुपर्ने हुन्छ, त्यो भयो भने चाहिँ कृपया सबैले आफ्नो दैलो अगाडि फोहोर टिप्नु होला है। फोहोर टिप्दै जानुभयो भने नेपालमा पोजिटिभ भाइब्स बढ्दै जान्छ है त। ल है त मित्रहरू, आफ्नो दैलो अगाडिको फोहोर टिप्नु होला। हस् त, धन्यवाद मित्रहरू। आफ्नो कार्यालय अगाडि आएपछि आफ्नो फोहोर अगाडिको फोहोरको व्यवस्थापन आफै गर्नु होला है। वडाले डस्टबिन सस्बिन सबै पठाउँछ, के अरे फोहोर उठाउने गाडी साडी सब पठाउँछ, त्यही पनि फोहोर हुन्छ भने हामी त के भन्न सकिन्छ र। आफ्नो दैलो अगाडिको फोहोर चाहिँ छ्याक्क पिकअप गर्नुपर्छ सबैजनाले। यस्तै भोलाको खोलहरू यताउता सक्नुहुन्छ भने अगाडि डस्टबिन पनि राख्न सक्नुहुन्छ है। सबैजनाले आफ्नो घर अगाडि यस्तो थोत्रे बाल्टीहरू ल्याएर ट्याक्क राख्नुहोस्। सबै घर छ, कुन कुनामा फालिरहेछ त्यसलाई निकालेर ठ्याक्क एउटा सानो डस्टबिन बनाउन सक्नुहुन्छ है आफ्नो दैलो अगाडि। सबैले राख्नुभयो भने अरूले पनि फोहोर डस्टबिन तपाईँको उठाइदिन्न। ल है त मित्रहरू, फोहोर चाहिँ पिकअप गर्नु है, फोहोर चाहिँ राख्नुहुन्न है। हामी नेपालीहरू फोहोरी भन्न चाहिँ हुन्न है। ल है त मित्रहरू, गर्नुहुन्छ भन्ने आश गर्छु कि रे, तर खै गरेकै देख्दिनँ मैले। तर कोही कोहीले चाहिँ गर्नुहुन्छ, सबैले नगरे पनि कोही कोहीले चाहिँ गर्नुहुन्छ। गर्न नछोड्नु होला, आफ्नो अगाडि फोहोर सकेसम्म नराख्नु होला है। शिक्षाको सही उपयोग गर्नुहोला, सफा सुग्घर नेपाली बन्नुहोला भन्दै जय सूर्यदेव। हाम्रो केटाहरू सबैलाई पावर, शक्ति, बल पुर्याइदिनुहोस्। ल है त मित्रहरू, आफ्नो दैलो अगाडि सफा राख्नुहोस्। हवस् त, धन्यवाद। है केटा, यो अहिले यस्तो फुल्दैछ, हेर्दै जाऊँ है कस्तो फुल्छ यो। अहिले चाहिँ यस्तो छ है, सही छ कि यो चाहिँ। ल है त, हेर्दै जाऊँ कस्तो हुन्छ फुलेर पछि। ल मित्रहरू, यसलाई मैले छाँटेर हल्का स्टाइलिस बनाउनु पऱ्यो है, बोन्साई टाइपको बनाउनु पऱ्यो कि हल्का छाँटेर हेरौँ है कस्तो देखिन्छ। छाँट्न पऱ्यो हल्का। ल है त, हेरौँ है कस्तो देखिन्छ यो। अब मित्रहरू, यसलाई पनि मैले हल्का छाँटिदिन जाँदैछु है, बोन्साई टाइपको बनाउनु पऱ्यो कि स्टाइलिस। हेरौँ है त कस्तो बन्छ है त यो। अहिले चाहिँ यो यस्तो देखेछ है त, एकछिनमा हेरौँ है अब कस्तो देखिन्छ यो। मित्रहरू, यस्तो गराएको अलि भएन क्या यो, टेढो पाडो भयो, फेरि ट्राई गर्नु पऱ्यो। हेरौँ है अब कस्तो हुन्छ। ल मित्रहरू, अहिले चाहिँ यो यस्तो देखियो है, यो चाहिँ यस्तो देखियो है। ट्याक्कैलाई मैले पहिले बनाइदिएको थिएँ, ट्याक्क बाङ्गो भएर गयो है त। है मित्रहरू, यो चाहिँ यस्तो देखियो अहिले, ट्याक्क बस्यो, हेर्दै जाऊँ कस्तो हुन्छ। अहिले चाहिँ यस्तो देखिएछ है त। ल है त केटा हो, यस्तो देखियो है त। है मित्रहरू, यहाँको अब दुई तिनवटा रुख चाहिँ मैले काटिदिन जाँदैछु है। मेवाको बुढो भयो नि त, एउटा यो काटिदिन्छु, एउटा यो काटिदिन्छु। यही केही पनि छैन यसमा त। अनि एउटा यो पनि काटिदिन्छु है त, यो पनि बुढो भयो। ल है त, यस्तो छ अहिले। कागती पनि भ्याइयो क्या, भ्याइयो। ल ल है त केटा हो। ल मित्रहरू, यहाँबाट चाहिँ मैले दुईवटा रुख काटिदिएँ है। ल हेरौँ है त कस्तो भएछ। यहाँबाट काटिदिएँ, अहिले त यस्तो छ। एउटा यो रुख यहाँ काटिदिएँ, अर्को चाहिँ यहाँको काटिदिएँ है त। यो दुईवटा यो चाहिँ यहाँ छ। ल है केटा हो, अहिले चाहिँ यस्तो छ है। ल है त, ल है त, आज भैरहवामा घाम पनि लाग्यो मजाले, ट्याक्क यत्तिको हरियाली छ तराई अहिले।
मजाको हरियाली छ नि तराईमा, ट्याक्क पुरै हरियाली छ है। अनि यहाँ केटाकेटीहरू पनि खेलिरहेछन् नि। ग्रीष्मा डन पनि त्यहीँ छिन्। ल है त मित्रहरू, यत्तिको हरियाली छ है तराई अहिले, देख्नुभयो नि। तराई चाहिँ अहिले मजाको हरियाली छ। ल ल अरे केटा, हाम्रो देशमा पैसा चाहिँ यसरी फालिन्छ बाटोमा। पैसाको नोट हो यो। यसको व्यवस्थापन गरिदिएको भए बिचरा किसानहरू कति खुसी हुन्थे। उनीहरूले पनि बाछा बेचेर पैसा कमाउँथे। यस्तो कुराहरू ख्याल गर्नु न सरकार। हेर्नु त, यत्तिकै फालिएछ पैसा। वेस्टलाई क्यासमा कन्भर्ट गर्नु है, वेस्टलाई क्यासमा कन्भर्ट गर्नु, अनि बल्ल देश कमाउने हुन्छ है। ल है त सरकार, म्यानेज गर्नु यो बाछालाई। ल है मित्रहरू, भैरहवाको नाइट आवाज सुन्नु है। ल है मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream है। अनि thank you for watching this video guys, good night सबैजनालाई। ल है त केटा हो, गुड नाइट सबैजनालाई।